मलाई सहयोग नभएकोले म आकाशबाट खसे जस्तो भएको छु। स्कुलमा जाँदा त्यहाँ टिचरहरूलाई उस्काइदिने, ग्रुपिङ गरिदिने, मेरो विरोधमा षड्यन्त्र गरिदिने। हेर्नुहोस्, स्वास्थ्यमा जान्छु राम्रो गर्नको लागि भने त्यहाँ उस्काइदिने, ग्रुपिङ गरिदिने, होइन? यहाँ कार्यालयलाई एउटा सिस्टममा ल्याउन चाहन्छु कि सबै कर्मचारीहरू जनताको काम सहज तरिकाले होस् भन्ने, त्यहाँ कर्मचारीहरूलाई उस्काएर मेरो विरोधमा ग्रुपिङ गरिदिने। हेर्नुहोस्, त्यो क्याम्पसमा बोलेको दिन बिहानैपल्ट सबै कार्यालयको शाखा प्रमुखलाई बोलाएर मेयर साहब आफ्नो कार्यकक्षमा उपमेयर साहबको फोन नउठाउनु, उहाँले बोलाएपछि नजानु, होइन? यति हदसम्म गिर्नु, यति हदसम्म जानु, के म जनताले मलाई मत दिएको छैन? म यो जनताको जनप्रतिनिधि होइन? यदि मैले गलत गरेछु भने देशमा नियम छ, कानुन छ, विधि छ, प्रक्रिया छ, होइन? यस्तो निरीह भने कि तपाईँहरू भन्नुहुन्छ भने म नगरवासीलाई तपाईँहरू माध्यमबाट आग्रह गर्न चाहन्छु, यदि तपाईँहरू भन्नुहुन्छ भने मेरो यहाँ काम छैन, म जनताको मतबाट आएको होइन, मैले जनताको विपक्षमा काम गरिराखेको छु भन्ने मलाई राजीनामा पनि दिन भन्नुहुन्छ भने म दिन तयार छु। तर यस्तो निरीह बनेर यो देशमा कानुन विधि प्रक्रियासँग मैले काम गर्न चाहेको भने मलाई कुनै किसिमको यहाँबाट सहयोग नभएकोले म माथि खतरा पनि छ। म पनि बुझ्दैछु यो कुरा, म असुरक्षित छु। तपाईँहरूलाई आज त्यो पनि मैले राख्न चाहेँ। किन योभन्दा पहिला चुनाव जितेर आइसकेपछि मैले चदरावाला काण्ड तपाईँहरूलाई थाहा भएको होला। मैले गरिब जनतालाई चदरा दिनुपर्छ भनेर जो जसलाई आवश्यकता छ भनेर मैले आवाज उठाउँदाखेरि म माथि कस्तो किसिमको घटना भयो। मलाई थाहा छ कि म यहाँ जुन हिसाबको मैले गतिविधि राम्रो कामको लागि गरेको छु, कसैलाई मन नपरेको होला, तर मलाई थाहा छ, मेरो मनले आत्माले भनिराखेको छ कि म माथि कुनै न कुनैको हिसाबले षड्यन्त्र हुन्छ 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 भन्ने मलाई लाग्छ। त्यसैले म ठिक छ, म मरुन जति यो धरतीमा बाँचुन्जेलसम्म मैले जनताको पक्षमा काम गरेको छु। तपाईँहरूकै बिचबाट हो आन्दोलन गरेर आएँ, दुःख गरेर आएँ, यहाँ राम्रो गर्छु भनेर, लाहानलाई कुनै अलि राम्रो बाटोमा लग्छु भनेर, राम्रो दिशामा लग्छु भनेर। तर मैले प्रयास गर्दा गर्दै एक्लै जस्तै 36वटा दाँतको बिचमा जिब्रो हुन्छ नि, त्यस्तै म 36वटा दाँतको बिचमा एउटा 36वटा, सरी 36वटा दाँतको ल 32वटा होस्, त्यसको बिचमा म बसेको छु र कति बेला मलाई चपाउँछ भन्ने मलाई आफै थाहा छैन।
32वटा, 32वटा।
त्यसैले आदरणीय पत्रकार मित्रहरू, तपाईँहरूलाई यहीको हुनुहुन्छ, मलाई आम नागरिक, आम जनता, आम राजनीतिक दललाई, म कुनै पार्टी व्यक्ति विशेषको हिसाबले मैले यहाँ काम गरेको छैन। म सम्पूर्ण राजनीतिक दललाई मैले आग्रह गर्न चाहन्छु, लाहान नगरपालिकाको हितमा यो तपाईँहरू सोचिदिनुहोस् र यो यदि मैले गलत गरेको छु, गलत मेरो बाटो छ, मैले गलत बाटो रोजेको छु भने तपाईँहरू मलाई जे भन्नुहुन्छ म भन्न गर्न तयार छु। तर हिजो रातिको घटनाले म एकदमै दुखी भएको छु। यदि यसमा तपाईँहरूलाई कुनै क्वेसन छ, कुनै प्रश्न छ मनमा लागेको भने तपाईँहरू सोध्नुहुन्छ।
के रातिको के घटना भयो त?
उपमेयर साहब, मेयर साहबसँग कुनै कुरा भयो कि भएन? तपाईँ यहाँ जसरी भन्नुभयो नि म त्यहाँ रोकिएँ, 4 घन्टा त्यहाँ बसेँ, यस्तो यस्तो समस्याहरू आयो, पत्रकारलाई पनि बोलाउनु भयो, यस विषयमा मेयर साहबसँग कुनै कुरा भयो कि भएन? अब तपाईँको के छ भने आशंकाको कुरा आयो कि उहाँले नै यो टिप्पर छोडेको होला भन्ने कुरा आइरहेछ तपाईँको भाषाले, तर तपाईँ उहाँसँग केही सम्पर्क गर्नुभयो, कसले छोडेको भनेर कन्फर्म हुनुहुन्छ तपाईँ?
यहाँ हेर्नुहोस् न,
अधिकृत।
सुन्नुहोस् एक मिनट।
अनि त्यसमा मैले थोरै थपेँ, जस्तो तपाईँ आउनुभयो नि, म बिहान आउँदा टिप्पर देखिनँ भनेपछि तपाईँको अब यत्रो यहाँ नगर प्रहरी छ, नगर प्रहरीको इन्चार्ज होला वा साँचो कसलाई बुझाउनु भएको थियो, उहाँहरूसँग सोद्धाखेरि तपाईँलाई के भन्यो?
हजुर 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 उहाँले, मैले हाकिम साहबलाई पनि सोधेँ, हाकिम साहब मलाई फोन गर्नुभयो कि उपमेयर साहब यहाँ त गाडी छैन। अनि मेन कुरा अघि नै मैले भनिसकेँ, यहाँ गाडी आइसकेपछि मेयर साहबको गाडी आयो। अघिसम्म त्यहाँसम्म आउँदाखेरि एकपल्ट पनि मेयर साहबले कुनै किसिमको मलाई त्यहाँ डिएसपी साहबले भन्नुभयो तपाईँ आफ्नो नगर प्रहरी लग्नुहोस्। हाकिमलाई मैले कल गर्दै 25 पल्ट कल गरेँ, मेरो मोबाइलमा रेकर्ड छ, तपाईँहरूलाई सुन्न चाहनुहुन्छ भने कल रेकर्ड छ भन्नुहुन्छ भने म सुनाइदिन्छु सबै।
होइन, कुरो यो आयो कि मेयर साहबसँग तपाईँको कुरो भयो कि भएन, तपाईँ सम्पर्क गर्नुभयो कि भएन?
मेयर साहबसँग मेरो मेयर साहबसँग सम्पर्क भएको छैन। र जुन हिसाबले बिहान हाकिम साहबले भन्नुभयो, यो न तपाईँ भन्नुभएछ, तपाईँ समातेर ल्याउनु भएछ र मलाई कुनै थाहा छ, हामी दुवैजना कसरी जाने भन्ने कुरा हामी गर्दै थिए। हाकिम साहब यहाँ आउँदाखेरि गाडी छैन भन्ने त कसले छोडेको हो र मेयर साहबको मान्छेले चाबी लिएको छ त्यहाँ बाकाइदा। तपाईँलाई विश्वास छैन भने इलाकाको हाकिमलाई गएर सोध्नुहोस्। यहाँ बाकाइदा त्यो पनि विश्वास छैन भने यहाँ कसले चाबी लिएको भन्ने म भिडियो हेर्न चाहनुहुन्छ भने म हेराइदिन्छु, होइन? तपाईँकै मित्र, तपाईँकै पत्रकार यहाँ सँगै हुनुहुन्छ, के के भयो कसो भयो तपाईँ सोध्नुहोस् उहाँलाई। मैले यदि गलत बोलेको छु भने उहाँलाई सोध्नुहोस्। तपाईँको पत्रकार नहुँदा पनि बेग्लै कुरो हो, म झुटो पनि बोल्न सक्थेँ, मेरो मनमा कुनै पाप होला, तर सबै सुरुदेखि अन्तिमसम्म हाम्रो वरिष्ठ पत्रकार दिनेशजी हुनुहुन्छ, तपाईँ फिरोजजी हुनुहुन्छ, त्यहाँको अवस्था हेरेर आउनुभएको छ। अब योभन्दा बढी प्रमाण के चाहिन्छ पत्रकार मित्रहरू?
एउटा जिज्ञासा उपमेयर साहब, तपाईँ न्यायिक समितिको संयोजक, तपाईँले नै न्याय खोज्ने बेला भयो, अरू नगरवासीहरूले कसरी न्याय पाउने? अर्को कुरा, तपाईँ 2 दिन अगाडि एउटा सार्वजनिक कार्यक्रममा भन्नुभयो यो लाहान नगरपालिकाभित्र न विधि छ, न ऐन छ, न पद्धति छ, यो प्राइभेट लिमिटेड कम्पनी जस्तो भएको छ भनेपछि तपाईँले आज यो पत्रकार सम्मेलनमा यही परिवेश रह्यो भने तपाईँ राजीनामासम्मको पनि कुरा गर्नुभयो भने यस्तो परिवेशमा अब तपाईँको भावी रणनीति के छ?
दिन्छु म, दिन्छु।
मानौ जुन किसिमबाट तपाईँले घेराबन्दी भइरहेको छ त्यसरी नै घेराबन्दी भइरह्यो भने भावी दिनका भावी योजनाहरू के हुनेछ मेयर साहब, उपमेयर साहब?
राजीनामा सिरियल है राजीनामा।
अब के छ भन्ने हेर्नुहोस्, यो आज प्रश्न भयो जुन मैले विधि प्रक्रियाको त्यही संविधानभित्र मेयर पनि छ, म पनि छु। 24 वाडाको जनता उहाँलाई पनि मत दिएछ, मलाई पनि दिएको छ। उहाँ फर्स्ट म्यान हो, म सेकेन्ड म्यान हो। तर मैले आफ्नो घरको कुरा हो, परिवारको कुरा हो, 2.5 वर्ष 3 वर्ष बित्न लाग्दाखेरि आज होला भोलि राम्रो होला, पटक पटक मैले भने, आग्रह गरेँ, होइन मेयर साहब यस्तो नगरौँ, होइन म अहिले मेयर छु, तपाईँ जहिले बनेर आउनुहुन्छ आफ्नो हिसाबले गर्नु होला, अहिले म जसरी चलाउँछु मलाई चलाउन दिनुहोस्, प्रष्टै मुखमै भन्नुभएछ मलाई, होइन। अब त्यो पनि अब यतिसम्म हदसम्म भनेपछि अब के भन्ने, अब रह्यो कि त्यो कुरा छोडिदिनुहोस्, होइन। उहाँ त घरको गार्जन हो नि, उहाँले त सुन्नुहोस् न, यहाँ यो चिठी त उहाँले सोधेर लेखेको छ नि त।
तपाईँको लागि भएन, अब के गर्नुहुन्छ?
अब भएन भने यसलाई तपाईँहरू म जनतामा छोडिदिन्छु, यहाँका नगरवासीलाई छोडिदिन्छु, पत्रकार मित्र तपाईँहरू हुनुहुन्छ, सही कुरालाई सही भनिदिनु पर्यो, गलत कुरालाई गलत भनिदिनु पर्यो।
केही दिनमा फेरि तपाईँ टिकटक बनाएर छोडेंगे न साथ हम तुम्हें यस्तो गीत आयो भने फेरि के
ये दोस्ती हम नहीं छोड़ेंगे।
एउटा कुरा यस्तो पत्रकार मित्रहरू, एउटा कुरा तपाईँहरूले पनि बुझिदिनुपर्छ, कुनै कार्यक्रममा मलाई पनि बोलाइएको हुन्छ, उहाँ पनि बोलाइएको हुन्छ, प्रोटोकलको हिसाबले एकै ठाउँमा बस्नुपर्ने हुन्छ, होइन। त्यति बेला उहाँको एउटा बानी के छ भने उहाँको एउटा फोटो खिच्ने मान्छे हुन्छ, होइन, उहाँ हामी हिँडिराखेको हुन्छौँ, फोटो खिचिराखेको हुन्छ। अब त्यति बेला के भनौँ, तपाईँहरूले भन्नु फोटो नखिच्न भनौँ, फोटो रिल्स बनाइहाल्छ उहाँले, रिल्स बनाएपछि उहाँले हालिदिनुहुन्छ, होइन।
होइन, यस्तो उपमेयर साहब, होइन त्यो विषयमा यस्तो हो, अब फोटो खिच्दैमा फेरि के भन्छ उहाँहरूसँग उहाँको सबै कुरामा समर्थन गर्छ भन्ने पनि होइन।
हो, फोटो खिच्दैमा तपाईँहरू यो नसोच्नु, फेरि मेयर साहेब हाम्रो एक दुईवटा चिजमा एकदम पर्फेक्ट छ के, त्यो रिबन काट्नुमा र शिलान्यास गर्नुमा, होइन, रिबन काट्नुमा जहाँ भन्नुहोस्, र प्रमुख अतिथिमा फेरि प्रमुख अतिथि रिबन काट्न र कसैको नाम छ भने त्यसलाई उतारेर आफ्नो टाँस्न, त्यतिमा त पर्फेक्ट छ फेरि है, त्यसमा भन्नु पर्दैन, कुनै शङ्का छैन त्यसमा। त्यसमा उपमेयर सुपमेयर कहाँ छ के छ, कुनै वाडा अध्यक्ष के छ, त्यो अरूसँग मतलब छैन।
अनि उपमेयर साहब, तपाईँ उपमेयर सेकेन्ड म्यान, वडा अध्यक्षहरू अब कति नम्बरमा पर्नुहुन्छ होला, अब त्यो प्रोटोकल हेरेर हामी भन्छौँ।
त्यति भएपछि पुग्यो भने अरू के चाहियो र? हो, हजुर हजुर।
तर यहाँ नगरपालिकामा 24वटा वडा अध्यक्षज्यूहरू हुन्छ। वडा अध्यक्षहरूको अवस्था, उनीहरूको मनोविज्ञान बुझ्दाखेरि उहाँ म पनि जनप्रतिनिधि हो भनेर उहाँहरूमा देखिँदैन। अलिकति म कोही सत्य कुरा बोलेँ भने मेरो बजेट काटिन्छ है भन्ने डर जुन वडा अध्यक्षहरूमा देखिएको छ, त्यस कारणले सत्य कुरा बोल्न सकिराखेको छैन। यो एउटा धेरै ठुलो समस्याको रूपमा छ। यो विषयमा मेयर साहब के भन्नुहुन्छ?
हेर्नुहोस्, अब वडा अध्यक्षहरू अब मेयर उपमेयरकै अन्डरको मान्छे हो, उहाँ हाम्रो मेम्बर हुनुहुन्छ, हाम्रो परिवारको मान्छे हुनुहुन्छ। वडा अध्यक्षहरूलाई होला जुन मान्छे आफ्नो पार्टीको भएन हो, त्यही गाछ छापबाट हामी त नेपाली काङ्ग्रेस र जसपाको गठबन्धन थियो नि, काङ्ग्रेसको रुख छापबाट उहाँ चुनाव जित्नुभयो, होइन, रुख छापबाट उहाँ चुनाव जित्नुभयो। चुनाव जितिसकेपछि तपाईँको तुरन्तै त्यो लौरो छापबाट कार्यपालिका सदस्यमा उठाइयो, उठाइयो कि उठाइयो तपाईँहरूको बिचमा हो। चुनाव जित्ने बित्तिकै उहाँले यो गठबन्धन भङ्ग भयो, एक्लै र्याली लिएर निस्कियो। यो घटेका घटनाहरू हो, तपाईँहरूको बिचमा यो कुराहरू छ। जुन उहाँ आफ्नो पार्टीको हुन सकेन भन्ने त्यो मेरो हुन्छ, यहाँको जनताको हुन्छ? यहाँको जनसम्पर्क अनुसार काम गर्न चाहनुहुन्छ उहाँ गर्छ, लाग्छ तपाईँहरूलाई विश्वास? क्याम्पसमा मैले सहयोग गरेँ, यो त हाम्रो शिक्षाको विज्ञ हुनुहुन्छ, चमत्कार गर्छ भनेर मैले गएर भोट पनि हालेँ, तपाईँहरूको विरोधमा पनि गएँ, किनकि मेरो सहकर्मी हो, सहयोग गरेँ, तर ठिक उल्टो भयो। के गर्नु? हिजोको घटनाले जुन एउटा भन्नु त यो क्रिकेट गेम भइराखेको छ यहाँ, बाकायदा यो नगरपालिका हो के हो, हेर्नुहोस् यहाँ बाकायदा रसिद काटिएको छ लोडरको। यहाँ हेर्नुहोस् तपाईँ, मैले यहाँ रसिद कहाँ राखिदिएछु, होइन, रसिद यहाँ छ, हेर्नुहोस् बाकायदा रसिद छ, हेर्नुहोस् यहाँ उपमेयर कप हुँदैछ, हेर्नुहोस् त्यसमा बाकायदा रसिद काटिएको छ 2 घन्टा लोडरको लागि, जुन चाप्ने हुन्छ नि क्रिकेट गेमको लागि, किनकि सम्झाउनु पर्छ, चाप्नुपर्छ, गेम खेल्नको लागि सजिलो हुन्छ भनेर त्यो गुरुजीलाई भनिदिएछ।
होला नि, विश्वास गरे
त्यो नजान कुन नगरपालिकाको म उपमेयर हुँ भन्नुहोस् त, के हो, के भ्यालु छ यहाँ?
उल्टै देखाउनु
छ यहाँ त मलाई लाग्छ यहाँ यो पदमा यो कुर्सीमा बसेर के किन बस्ने म, के को लागि? जब तपाईँहरूको जनताको पक्षमा कामै गर्न सक्दैन भने, कामै गर्न सकेन भने किन बस्ने भन्नुहोस् त? यो बाकायदा रसिद काटिएको छ, एउटा गरिब जनताले बाकायदा हाम्रो रेड बुकमा छ तपाईँको 8 घन्टाको 10,000 रुपियाँ भनेर दिनभरिको बाकायदा 2 घन्टाको रसिद काटे। यो हाम्रो नागरिक होइन, खेल खेलिरहेको छ पशुपति माविमा, यो यहाँको भाइहरू होइन, यो यहाँको विद्यार्थी होइन, 24 वटाभित्रको न खेल भइराखेको छ। त्यसमा सहयोग नगर्ने एउटा उपमेयर कपमा जोसँग जितेर सँगै चुनाव लडियो त्यो मान्छेलाई के भन्नुहुन्छ, के भावना भन्नुहुन्छ भन्नुहोस् त?
त्यो तपाईँलाई थाहा।
धन्यवाद।
यस्तो किसिमको।
मेरो एउटा प्रश्न छ, यो चाइना कम्पनीसँग मेयर साहेबको अवैध लेनदेन छ जस्तो कुरा पनि बाहिर आइरहेछ, के यसमा तपाईँ भन्नुहुन्छ?
अब त यसमा त प्रश्न देखियो नि, तपाईँले प्रश्न किन देखियो भने उल्टै आफैले उसले साबित गर्यो। हिजो समातिएको गाडी मेरो उपमेयरले कति दुःख गरेर ल्यायो, उहाँले चाबसी दिनुपर्ने थियो, thanks उपमेयर साहेब राम्रो गर्नुभयो मलाई भन्नु पर्थ्यो, तर उल्टै राजस्व उठाउनमा सहयोग गर्नु पर्थ्यो। तर यहाँ बाकायदा चिठी छ, बाकायदा हाम्रो कार्यकारीले काटेको 7 दिनभित्र बुझाउने। यो चिठी कहिले काटेको छ भने 2081 9/16 गते चिठी काटिएको छ, 7 दिनको टाइम दिएर। आज कति गते हो भन्नुहोस्, तपाईँले आफै विचार गर्नुहोस्। र किन सहयोग गरेन र गाडी राति ल्याएको गाडी यहाँ किन छोडियो, त्यो पनि इलाका प्रशासनको कार्यालयको रोहबरमा यहाँ गाडी ल्याइएको थियो। अब उहाँ तपाईँलाई विश्वास छैन भने पत्रकार मित्रहरू इलाका प्रशासनको हाकिम छेउमै छ, गएर सोध्नुहोस् यो कुरा सबैलाई। मैले पत्रकार सम्मेलन गर्नुको कारण के छ भने यहाँ मुख्यमन्त्रीजीलाई यो कुरा थाहा छ, प्रदेशको गृहमन्त्रीलाई यो कुरा थाहा छ, प्रदेशको स्वास्थ्य मन्त्रीलाई यो कुरा थाहा छ, यहाँका एसपी साहेबलाई यो कुरा थाहा छ। आज मैले पत्रकार सम्मेलन गरेर तपाईँहरूको सामने यो जनतालाई जानकारी गराएन भने उपमेयर साहेबले के कति कारणले छोड्यो तपाईँहरू प्रश्न सोध्न सक्नुहुन्न। उपमेयरै साहेबको मिलोमतो हो कि भनेर तपाईँहरू शङ्का गर्नुहुन्छ नि, यहाँको नागरिकले शङ्का गर्छ नि।
हो।
उपमेयर साहेबले सायद पैसैको लागि यस्तो गरियो र राति आएर गाडी छोडिदियो। मलाई त लाग्छ यदि